Namaste, what's up lovely people? I hope you guys you are well. So welcome to my new another episode. Today I'm going to Latkeshwar Mahadev Mandir. So आज चाहिँ म लट्केश्वर महादेव मन्दिर जाँदैछु र यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। 108 फिट अग्लो त्रिशूल भएको मन्दिरमा चाहिँ जाँदैछु होइन। अहिले चाहिँ म सल्लाघारी क्रस भएर अलिकति अगाडि पुगेँ, अब सूर्य विनायक पुग्दैछु। ओके गाइस, let's चाहिँ लट्केश्वर महादेव मन्दिर चाहिँ कताबाट जाने भनेर चाहिँ म यो भिडियोमा हजुरहरूलाई चाहिँ लोकेसन देखाउँछु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र हजुरहरू पनि लट्केश्वर महादेव मन्दिरको दर्शन गर्नुहोला यही भिडियो मार्फत। सूर्य विनायक हुँदै, जगाती हुँदै, बनेपा हुँदै, अनि त्यसपछि बनेपाबाट राइट लागेर पनौती हुँदै चाहिँ हामी लट्केश्वर मन्दिर जान्छौँ गाइस। ओके, फाइनल्ली अहिले चाहिँ हामी सूर्य विनायक आइपुग्यौँ। सडक निर्माण कार्य भइरहेको छ होइन। सो अब यो फुल यतादेखि यतासम्म पुरै यो 6 लेनको बाटो बनिसकेपछि एकदमै बवाल देखिन्छ होइन। सो हामी चाहिँ जगाती क्रस भएर अलिकति अगाडि पुगेका छौँ अहिले। सो एकदमै भुसो लाएर सन पनि रेड देखिरहेको छ होइन। ओके बढे, अब एकछिन हामी साँगा पुग्छौँ। ओहो, कता रङ साइडबाट आएको सोल्टीहरू। जय शम्भु भोले, ओम नमः शिवाय, हर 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 महादेव। सो बढे, अहिले चाहिँ हामी साँगामा पुग्न लाग्यो होइन। सो साँगाको ठुलो महादेव मन्दिर चाहिँ यता छ, 108 फिट अग्लो शिवको मूर्ति। सो हामी यहाँ देख्न सक्छौँ लेफ्ट साइडमा। अनि साँगाको माथि झोलुङ्गे पुल छ एउटा होइन। सो यो चाहिँ आन्तरिक पर्यटकहरूलाई चाहिँ यसले एकदमै मोहित बनाएको छ होइन। सो यो झोलुङ्गे पुलमा चाहिँ अस्ति नै एकचोटि झगडा पनि भएको थियो क्यारे, पैसा लियो भनेर। ब्युटिफुल पिपुल, अहिले चाहिँ म बनेपा बजार पुगेँ। सो बनेपाको स्थिति यस्तो छ अहिले, पुरै यो सडक निर्माण कार्य भइरहेको छ होइन। पुरा बाटो उयोहरूमा चाहिँ यसरी माटोहरू थुपारेको छ होइन। सो अब यो कहिले निर्माण सम्पन्न हुने हो होइन, त्यति बेलासम्मलाई चाहिँ तनावै छ यो बनेपा बजारमा नि, यो साइड साइडको पसलहरूलाई तनावै छ। सो ब्युटिफुल पिपुल, आज चाहिँ हामी लट्केश्वर महादेव मन्दिर जाँदैछौँ। सो बढे, अब यो चारदो बाटोबाट राइट लागेर हामी पनौतीतर्फ लाग्छौँ बा गाइस। यहाँबाट पनौती 6 किलोमिटर, त्यहाँबाट पनि हामी सिधै अगाडि बढ्नुपर्छ। ओके बढी। So beautiful people, finally we are in Panauti Bazar, Panauti bus park. So यहाँबाट अब सर अगाडि बढ्दैछौँ। So beautiful people, Panauti cross भएर अब अलिकति अगाडि खोपासी पुग्न लाग्यौँ। सो यहाँ चाहिँ पुरा आलु खेती भइरहेको छ है गाइस। यहाँ चाहिँ पुरै आलुहरू सरर यसरी मजाले उम्रेको छ। अब यो एक महिना जतिमा खन्ने बेला हुन्छ होला सायद, पुरै आलु यस्तो फल्या छ। बाटो चाहिँ एकदमै कच्ची छ होइन, गुदुङ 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 उफ्रिरहेको छ पुरै। ब्युटिफुल पिपुल, अहिले चाहिँ हामी खोपासी बजार पुग्यौँ। सो एकदमै पुरानो बजार खोपासी बजार। अब यहाँबाट हामी एकैछिनमा चाहिँ मन्दिर पुग्छौँ। एकैछिन भन्दा पनि अझै टाढै छ छन त। सो बडे यो भ्लगमा चाहिँ लट्केश्वर महादेव मन्दिर चाहिँ एक्सप्लोर गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो बडे, यहाँनिर चाहिँ सानो एउटा चाहिँ हाइड्रो पावर छ, ड्याम छ भनौँ न, सानो पुरानो ड्याम रे। अनि सानो काठको पुल छ है गाइस। ल पनौती बिजुली घर गाइस, पनौती बिजुली घर, काठको पुल छ, सानो खोला छ यस्तो सानो, माथिबाट ड्याम बनाएको छ यत्रो गाइस। ल नेपाल विद्युत प्राधिकरण पनौती जलविद्युत आयोजना खोपासी गाइस। ल सानो ड्याम छ यो। ओके बडी, अब यहाँबाट हामी माथितिर उकालो चढ्दैछौँ। अब केही छिनपछि हामी लट्केश्वर महादेव मन्दिर पुग्छौँ गाइस।
पिपुल, यो चाहिँ पुरै सुन्तला खेती छ है गाइस यहाँनिर।
मजाको सुन्तला फल्छ, ऊ फलिरहेछ गाइस त्यहाँ माथि सानो सानो। यता तल पुरै आलु खेती छ, एकदम दामी छ गाइस यो ठाउँ चाहिँ। तर यो बाटोहरू चाहिँ बनाउनु लाएर होला, पुरै खत्तमै छ गाइस।
यो तलतिर पुरै सुन्तला खेती गाइस। आमा मा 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 ल हेर गाइस, सुन्तला खेती हेरेर यहाँ आयो हुन्छ है। पुरै दामी यो रोडको मुनि मुनि एकदम राम्रोसँग लगाएको छ गाइस यार। यता साइडमा सुन्तला छ, तल तल पुरै आलु खेती छ गाइस। सुन्तला टिपेर खानुपर्छ क्या अहिले। सो ब्युटिफुल पिपुल, यहाँ चाहिँ बाटो निर्माण कार्य भइरहेको रहेछ होइन, पुरै एकदमै नयाँ बाटो छ गाइस। बाफ्रे, पुरै खनेर अहिले एकदमै खनेर नयाँ छ र एकदमै बवाल ठाउँ चाहिँ हो कि गाइस। यहाँनिर दुईपट्टि साइडबाट चाहिँ एकपट्टिबाट रोसी खोला, एकपट्टिबाट ओहो गाइस एकदम डेन्जर बाटो। दुईवटा खोला छ गाइस यहाँनिर। त्यो बाटो त फेरि निर्माण कार्य भइरहेको छ। ओहो डेन्जर छ गाइस। अब हामी चाहिँ लट्केश्वर महादेव मन्दिर पुग्नै लाग्यौँ गाइस। र बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ यहाँनिर अहिले नयाँ बनेको भएर। ओके बडी, नयाँ बाटो। आमा तल हेरे त डरै लाग्छ। ओ my God, बाटो एकदमै अप्ठ्यारो छ गाइस। गाइस फाइनली पुग्नै लाग्यौँ। बाटो चाहिँ एकदमै नयाँ बाटो छ। बाफ्रे चलाउनु एकदमै गाह्रो भयो। ओके बडी, अब यतैतिर बाइक राख्नु पर्ला, तलसम्म नल्याइकन। यता तलसम्म जान्छ जाँदैन? जान्छ। ए गयो गयो गाइस। बाटो चाहिँ नयाँ बनाएको भएर चाहिँ पुरै यस्तो अप्ठ्यारो छ। सो यहाँबाट तल, ए यहाँबाट तल त ढलान छ क्यारे बाटो। ओके, यहाँ चाहिँ बाटो निर्माण कार्य भइरहेको छ। के को ढलान हुन्थ्यो, म त सोलिङ गरे बाटो रहेछ। ओके गाइस, यहाँ चाहिँ दुईटा नदीहरूको सङ्गम स्थल छ, दोभान त्रिवेणी। ओ my God, बाटो एकदमै अप्ठ्यारो छ गाइस। ए खोला त सानो र। ओके बडी, हामी चाहिँ यो सानो खोला तर्दैछौँ बाइकबाट सर। र के छ, कति गहिरो छ थाहा छैन, के हुने हो, जुत्ता सुत्ता भिज्ने हो कि। गयो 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 गाइस, गयो खोला तर्यो। जुत्ता त भिज्यो क्या यार। ओके बडी, खोला। ए यहाँको त कोटी होम स्थल सब बगाएछ यहाँनिर। यो रेस्टुरेन्ट पनि बगाएछ गाइस। ल यहाँनिर दामी एउटा क्याफे थियो, त्यो पनि बगाएछ। यहाँनिर चाहिँ कोटी 2080को कोटी होम स्थल एकदम राम्रो थियो, त्यो पनि बगाएछ गाइस। ल यहाँ सानो एउटा चाहिँ यो रहेछ खाजा घर छ। ए सब यो कोटी होम स्थलको त यो पुरै बगाएछ गाइस। ल गाइस, अब खोला तार्ने यहाँबाट। भर्खरै खुरुरु एउटा काली चाहिँ यहाँनिर दौड्यो यार, कालो एकदम दामी काली थियो गाइस होइन, रातो सिउर भएको पुरै कालो कलरमा। कता गयो, उतै छ कि क्या हो।
म अहिले भेट्टाएँ भने S25 अल्ट्राले पुरा जुम गरेर खिच्छु है गाइस ल। ओके, अब यहाँनिर चाहिँ हामी यसो अलिअलि हल्का स्नान गर्छौँ, त्यसपछि सिधै हामी मन्दिर जान्छौँ गाइस। फाइनली 108 फिट अग्लो त्रिशूल यहाँ अगाडि देख्न सक्छौँ हामी र जाने बाटो यहाँबाट छ, सर जान्छु म। ओके बढी, let's see.
So beautiful people, finally म चाहिँ यहाँनिर आइपुगेको छु। अनि मैले चाहिँ बाइकलाई यहाँनिर पार्क गरेको छु होइन। सो बाइक यता छ मेरो। अनि यहाँ अगाडि चाहिँ यो लड्किनी र रोसी दुईवटा चाहिँ खोला यहाँनिर चाहिँ भएको छ होइन। लड्केश्वर महादेव मन्दिर चाहिँ यो बाटो हुँदै जान्छ हामी। ओके बडी, let's see. बडी, यो चाहिँ मेरो हेलमेट है गाइस, कस्तो छ, बवाल छ होइन त गाइस मेरो हेलमेट। सो अब यहाँबाट चाहिँ सर अगाडि जाँदैछु। मेरो अलिकति यो खुट्टा अलिकति दुखिरहेको छ गाइस, एक दुई दिन भयो हिँड्न अलिक गाह्रो गाह्रो भइरहेछ। ओके बडी, अब लड्केश्वर महादेव मन्दिरमा जाँदैछौँ। सो गाइस मेरो बाइक चाहिँ त्यहाँनिर छ, यसरी यो खोला यस्तो छ अनि जाने बाटो चाहिँ यस्तो छ है गाइस। सर बाटो यस्तो छ, सिँढी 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 चढ्दै जाने। जय शम्भु भोले, ओम नमः शिवाय, हर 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 महादेव। र यो खोलाले चाहिँ सबै अस्ति नै आएको पुरा ठुलो बाढी आएको बेलामा चाहिँ यहाँनिर नै सबै बगाएछ यहाँनिरबाट। अनि यहाँनिर निर्माण कार्य पनि भइरहेछ भन्ने हुनुहुन्थ्यो। सो त्यसको लागि हाम्रो मम्मीले नि देवीबेरा सिमेन्टको पैसा दिन्छु भनेर भन्नुभएको थियो अरे। सो त्यो पैसा नि दिन आएको म आज। अगाडि उकालो हिँड्नु अलिक गाह्रो गाह्रो हुन्छ। सो ब्युटिफुल पिपल, 108 फिट अग्लो त्रिशूल हामी देख्न सक्छौँ। तर यत्रो ठुलो बाढी आउँदाखेरि नि यहाँनिर नि यो केही पनि भएको छैन गाइस। बाफ्रे, यो पारी त गुफा रहेछ यार, यो त देखेको थिएन मैले। सो यहाँनिर चाहिँ पुरै ध्वनि बलिरहेको छ। यहाँ सबै निर्माण कार्य भइरहेको छ। यहाँनिर चाहिँ पुरै स्काइभेटरहरू ल्याएर राखेको छ होइन। ए यहाँको त्यो मन्दिरहरू पनि बगाएको तल तलको त्यो। मैले पहिला एउटा भिडियो यहाँनिर आउँदाखेरि पहिला भिडियो खिचेको थिएँ, त्यो चाहिँ एडिट गर्न पाएको छैन। सो त्यो यो भिडियोभन्दा अलिक पछि पोस्ट गर्छु होला सायद, त्यो मम्मीसँग आएको थिएँ होइन। सो त्यो पनि हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ त्यो अलिक पछि। सो हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला। अनि यहाँनिर चाहिँ यता साइडमा नि एकदमै ठुलो आएको थियो नि त गाइस त्यो खोला, त्यति बेला चाहिँ यहाँनिर पनि अलिअलि बगाएछ।
सो यहाँनिर चाहिँ मार्बलहरू यसरी फिट गर्न लाग्नु भएको छ अहिले यहाँ। अनि यो भएर चाहिँ सो यहाँभित्रको शिवलिङ्गहरू चाहिँ यतापट्टि बाहिर स्थापित गर्नुभएको रहेछ यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ यो ठुलो
बा कताबाट फोन आयो बाजे।
अनि यहाँनिर धाराहरू थियो, धारा सबै बगाएछ। ए यहाँ माथि माथि पनि पानी आएछ गाइस। ल त्यो के मन्दिर थियो, मैले अगाडि देखेको थिएँ मन्दिर। ए स्पिकर नि पुरा पानीले यस्तो भएछ बाढीले है। अनि यहाँनिर यो मन्दिर चाहिँ के मन्दिर थियो यहीँनिर थियो, त्यो चाहिँ बगाएछ अहिले। अनि यहाँ चाहिँ लाइभ प्रसारण हुन्थ्यो दिव्य दर्शन भन्ने, त्यो चाहिँ अहिले कताबाट लाइभ गर्नुहुन्छ त्यो चाहिँ यहाँनिर देखेँ मैले। सो यहाँ मेन मन्दिर चाहिँ यहाँ माथि छ। अनि यो पारी यो गुफा पनि दामी रहेछ गाइस यहाँनिर। त्यसपछि अर्को यहाँनिर मन्दिरहरू छ यहाँनिर, यहाँ यो पनि सबै बनाएको छ। यहाँनिर चाहिँ भगवती पापी छिर्ने यहाँनिर यहाँ छ, यहाँबाट चाहिँ छिर्ने यो हो। यहाँबाट छिरेर यतापट्टि निस्किने छ यो। यसरी छिरेर यसरी निस्किन्छ गाइस यहाँनिर ठाउँ। यो गुफामा पनि भगवान्हरूको मन्दिर थियो होइन, त्यहाँनिर पनि शिवलिङ्गहरू यस्तो राख्नु भएको थियो, यो पनि सब बगाएको छ गाइस। त्यसपछि अब हामी मेन मन्दिर जाँदैछौँ।
कर्पूरगौरं करुणावतारं।
सो गाइस यहाँ भएको यो स्काई चाहिँ त्यहाँनिर खिस्किरहेको छ होइन। सो 108 फिट अग्लो त्रिशुल, यो यत्रो ठुलो बाढी आउँदा पनि केही पनि भएन, तर यो ग्राउन्ड फ्लोरमा चाहिँ पानीहरू पसेको होइन। अनि त्यसपछि यो अगाडि यो गुफा छ राम्रो कस्तो दामी, यो चाहिँ सब यस्तो यस्तो बनाएको छ यहाँनिर। अनि त्यसपछि मेन मन्दिर चाहिँ यहाँनिर छ, मेन गुफा महादेव मन्दिर, लड्केश्वर महादेव मन्दिर हामी एकछिनमा दर्शन गर्न त्यहाँ जाँदैछौँ। पहिला यहाँनिर चाहिँ पानीमा यसो हात खुट्टाहरू धोएर हामी शुद्ध भएर चाहिँ मन्दिरमा जान्छौँ। सो ब्युटिफुल पिपुल, अस्ति नै मम्मी र म आउँदाखेरि चाहिँ हामी यहाँ माथि दर्शन गरेको थियौँ होइन। अनि त्यति बेला चाहिँ यहाँनिर छ कि यो नदी यो खोला चाहिँ यहाँसम्म यसरी आएको थियो। अनि अहिले चाहिँ पुरै यहाँनिर यो बाढीले गर्यो होला, यहाँनिर चाहिँ यस्तो भएको रहेछ। अनि यहाँ माथि चाहिँ यसरी यो पानीहरू झरिरहेको छ, यसरी यहाँ पानी यसरी झरिरहेको छ। सो हजुरहरू चाहिँ यहाँनिर आएर यसरी यहाँनिर स्नान गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ माथि छ मेन लड्केश्वर महादेव मन्दिर। अनि त्यसपछि यहाँ चाहिँ पुरै यसरी चाहिँ माथिबाट चाहिँ पानीहरू यसरी झरिरहेको थियो पहराबाट, तर हामी देख्न सक्छौँ यसरी पानी झरिरहेको छ। अब यो माथिबाट झरेको यो गङ्गा स्नान गरौँ। हर हर महादेव जय शम्भु भोले, ओम नमः शिवाय, ओम नमः शिवाय। पुरै माथिबाट पानी यसरी झरिरहेको छ। हर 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 महादेव जय शम्भु भोले, ओम नमः शिवाय, ओम नमः शिवाय, हर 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 महादेव जय शम्भु भोले। अब हामी माथि दर्शन गरेर जान्छौँ। ओम नमः शिवाय, हर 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 महादेव जय शम्भु भोले, जय लड्केश्वर महादेव जय शम्भु भोले, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर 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 महादेव जय शम्भु भोले, जय शम्भु भोले, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर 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 महादेव जय शम्भु जय ओम नमः शिवाय, ओम नमः शिवाय, हर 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 महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, हर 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 महादेव जय शम्भु भोले, ओम नमः शिवाय, ओम नमः शिवाय, हर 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 महादेव, ओम नमः शिवाय, हर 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 महादेव जय शम्भु जय शम्भु।
पहिले नुहाइकन हाम्रो भगवान्को दर्शन गर्न पाइने, यहाँ ल्याएर नुहाइयो, सफा भइयो, दर्शन गर्ने।
टिका ल्याएन।
ब्युटिफुल पिपुल, लड्केश्वर महादेव दर्शन गऱ्यौँ। अनि यहाँनिर यो 108 फिट अग्लो त्रिशुलको मुनि रहेको शिवलिङ्गमा पनि दर्शन गऱ्यौँ। अनि यता सबै ठाउँमा अगरबत्तीहरू बाल्यौँ। अनि यहाँको माताहरू चाहिँ माथि बेथान चोकमा हुनुहुन्छ अरे। सो हामी चाहिँ बेथान चोक जाँदैछौँ। ओके बडी, let's see. यो 108 फिट अग्लो त्रिशुलको मुनि चाहिँ शिवलिङ्गको तल त्यहाँनिर चाहिँ मार्बलहरू राखेर सिमेन्टीहरू गर्न लाग्नु भएको छ। अनि हाम्रो मम्मीले चाहिँ 2 बोरा सिमेन्टको लागि चाहिँ पेमेन्ट गर्छु भन्नुभएको थियो अरे। सो त्यसको लागि चाहिँ म यहाँनिर आएको छु आज। र अनि यहाँ मैले कल गरेको, अनि हाम्रो माताहरूले चाहिँ माथि बोलाउनु भएको छ।
ल्याएर यहाँ राखिदिनुहोस् होइन, यो जति सिमेन्टमा तपाईँको है।
अनि अब हामी चाहिँ यहाँबाट माथि जान्छौँ बेथान चोक। सो हस् गुरु, मैले माथि कल गरेँ, माथि बोलाउनु भएको छ, म माथि जान्छु है।
यसो यहाँ।
चन्दन टिका लगाएर जानु न।
चन्दन हस्। सो धुमखर्क बेथान चोक जान्छौँ अब हामी। यो पछाडि देखिरहनु भएको 108 फिट अग्लो त्रिशुल हामी देख्न सक्छौँ। ओके, जय शम्भु भोले, ओम नमः शिवाय, हर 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 महादेव। सम्पूर्ण प्राणी जगतको रक्षा गरून्, कल्याण गरून्। जय शम्भु भोले, ओम नमः शिवाय, हर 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 महादेव। ओके बडी, अब हामी यहाँबाट चाहिँ बाइक बाटोमा जान्छौँ, अनि त्यसपछि हामी माथि धुमखर्क बेथान चोक जान्छौँ। गाई
चाहिँ खपासी चोकमा आयौँ, त्यसपछि लेफ्ट लागेर अनि माथि बेथान चोक धुमखर्क जाँदैछौँ। सो बाटो चाहिँ पुरै कच्ची छ, यस्तै छ, खोलै खोलाको बाटो छ। यसरी सरल हामी चाहिँ अगाडि बढ्दैछौँ। बाटो चाहिँ कतै कतै पिच छ, कतै कतै पुरै यस्तै कच्ची छ। ओके बढी, यहाँबाट अब 20 मिनट जतिमा चाहिँ हामी धुमखर्क पुग्छौँ। अनि यता चाहिँ यो सडक निर्माण कार्य भएको भएर होला टिप्परहरू चाहिँ एकदमै धेरै हिँडिरहेछ होइन। श्री कालिका माध्यमिक विद्यालय आइपुग्यौँ हामी यहाँनिर होइन। श्री कालिका माध्यमिक विद्यालय बेथान चोक। यो बाढीले त पुरै यहाँतिर पनि घरहरू सब बगाएर छ गाइस। आमामामामा गाइस, यसपालिको बाढीले चाहिँ सबै सखापै बनाएर छ गाइस। ल लट्केश्वर महादेव मन्दिरमा नि पुरै माथिसम्म पानी छिरेको थियो अरे होइन। सब यतातिर पनि पुरै आमामामा यो बाटो फेरि नयाँ बनाएर छ गाइस, त्यही भएर काहीँ काहीँ पिच अनि ठाउँ सब ठाउँ कच्ची भएको कारण चाहिँ यही भएर छ। यहाँ चाहिँ अलिकति पिच बाटो रहेछ है गाइस, यति बाँकी फेरि एकछिन रमाइलो भएको थियो, फेरि कच्ची आइहाल्यो। ए यहाँ चाहिँ पुरै क्रसर रहेछ क्या अरे, ए अँ क्रसर रहेछ। त्यसपछि यहाँबाट चाहिँ गिट्टी बालुवाहरू यहाँबाट टिप्परले चाहिँ बोक्दा रहेछ गाइस। ल ए अस्ति न यही क्रसरको बालुवाहरूले गरेर चाहिँ यत्रो बाढीलाई चाहिँ अझै धेरै चाहिँ यसले गरेर क्षति गरेको भन्ने कुरा चाहिँ यसै कारणले भने होला सायद। मैले एउटा न्युजमा चाहिँ सुनेको थियो, यो पुरै यो क्रसरको यो डस्टहरूले चाहिँ एकदम थुप्रो थुप्रो भएर खोलाले स्वाट्टै यो डस्ट बगाएर अनि एकदमै खोलाको लेभल माथि बढेर चाहिँ अनि यसरी क्षति गरे हो भन्ने कुरा भएको थियो, यही क्रसरले गरेर होला सायद। ओके बढी, त्यो क्रसर उद्योगहरू सञ्चालन गर्नेहरूले चाहिँ यो डस्टको व्यवस्थापन चाहिँ खोला नालामा नगरिकन कस तरिकाले गर्ने हो त्यही अनुसारले चाहिँ व्यवस्थापन गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो है। सबैको प्रायः यसो खोलाको छेउहरूमा चाहिँ यस्तो क्रसर उद्योगहरू हुन्छ, अनि त्यसपछि त्यो चाहिँ सबै खोलामा चाहिँ डस्टहरू बगाएर चाहिँ त्यो चाहिँ धेरै ठाउँमा चाहिँ यस्तो समस्याहरू चाहिँ सुनेको थियो होइन। ओके बडी, हामी सर बेथान चोक क्रस भएर अब धुमखर्क लाग्दैछौँ। खोला त एकदमै मास्तिरबाटै ठुलै आएर छ गाइस, यतातिर पनि घरहरू पुरै यसरी भत्काएको रहेछ। आमामामामामा गाइस, बाटो चाहिँ एकदमै अप्ठ्यारो छ गाइस है, पुरै अफरोड पुरै खनेर अहिले यो बाढी पहिरोले सबै बगाएर चाहिँ फेरि अहिले यो नयाँ बाटो खन्या भएर चाहिँ यस्तो भएको रहेछ होइन। सो यस्तो हामी देख्न सक्छौँ पुरै बाढी यसरी आएको छ गाइस। ल आमामामा गाइस, पुरा अब यो खोला त तलतिर यस्तो देखेको छ, यस्तो काला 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 दामी छ गाइस ठाउँ चाहिँ। बाफ्रे, यता वरिपरिको सिन पनि बवाल छ गाउँ, जे होस् रमाइलो गाउँ रहेछ गाइस। यो चाहिँ पुरै बाटो चाहिँ यस्तै छ गाइस होइन, एकदमै आजको अफरोड राइड भयो। सो अब महादेव मन्दिरमा चाहिँ सप्ताह पनि लगाइरहेको छ अरे, सो हामी त्यहाँ पुग्नै लाग्यौँ। अब लगभग आधी किलोमिटरमा चाहिँ हामी त्यहाँ पुग्छौँ भनेपछि। ओके बडी, let's see in Dhumkharka Mahadev
स्थान खर्क बजार। अनि यहाँ चाहिँ महादेव स्थानमा सप्ताह पनि लगाइरहनु भएको छ अरे होइन। सो यो चाहिँ ढुमखर्क बजार, बेथान चोक ढुमखर्क बजार। महादेव स्थान कता हो सोध्नु पऱ्यो। महादेव स्थान कता हो? यतै हो। हस्। सो बाटोहरू यता यता कता कता छ होइन, सोध्नुपर्ने कि गाइस, के गर्नु। पटने खोला पुल कता होला त्यहाँ, फेरि यता पनि सोध्नु पऱ्यो। त्यही महादेव स्थान कता? यताबाट तल, यहाँबाट तलबाट जाने हो? ए हस्, धन्यवाद दाइ। सो गाइस फाइनली हामी चाहिँ कति हो कि बाटो नि यता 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 छ, सोधै सोधै गर्नुपर्ने कि गाइस। सो गाइस फाइनली हामी चाहिँ महादेव स्थान पुग्यौँ। हार्दिक स्वागत लक्ष्य। सो अहिले चाहिँ हामी लक्ष्य महादेव मन्दिरमा चाहिँ यहाँ चाहिँ कोटी होम भइरहेको छ। हामी चाहिँ कोटी होम दर्शन गर्दैछौँ। हामी यहाँ देख्न सक्छौँ। र यो कोटी होम चाहिँ हामी यहाँ दर्शन गर्दा चाहिँ यताबाट एक राउन्ड घुमेर चाहिँ हामी मन्दिरमा प्रवेश गर्छौँ। अनि त्यसपछि मन्दिर दर्शन गरेर कोटी होम दर्शन गरेर अनि हामी यहाँबाट जान्छौँ।
हजुर मैले अहिले पाती नि दिनै बिर्सेछु।
हस् हस्, धन्यवाद। हस्। ओम शिवाय जय शम्भु। म यहाँनिर के अरे पूजा हुँदैछ क्या होइन।
मुक्तिनाथ भगवान्ले रक्षा गरून् सबैलाई। अब हामीलाई पनि यसो सौभाग्य जय जय भगवान मुक्तेश्वर बाबा, कोटी कोटी नमस्कार छ। सधैँभरि भगवानको भक्तिमा चित्त लागोस्।
मम्मी चाहिँ यहाँ भिडियो कलमा हुनुहुन्छ।
आउँछु नि
ए हजुर हजुर, यता
भगवान्ले रक्षा गर्छ। हाम्रो जानु परिवारको 21 कुलको उद्धार होस् भगवान मुक्तेश्वर बाबा, कोटी कोटी नमस्कार छ। जय कुशेश मुक्तेश्वर बाबा, कोटी कोटी नमस्कार छ। जय जय भगवान।
ल माता एकछिन बिजी हुनुहुन्छ त।
सम्पूर्ण रोग कष्ट हरण गरिदेऊ भगवान मुक्तेश्वर बाबा।
लक्ष्य महायज्ञमा हामी चाहिँ यहाँ दर्शन गरेर अनि यहाँबाट हामी फर्किँदैछौँ। मुक्तेश्वर महादेव मन्दिरमा चाहिँ यो लक्ष्य महायज्ञ सञ्चालन भइरहेको थियो होइन। सो त्यसको लागि चाहिँ मम्मीले पनि यहाँनिर पठाउनु भयो भएर म आएको थिएँ। सो मुक्तेश्वर महादेव मन्दिरमा भएको लक्ष्य महायज्ञमा चाहिँ हामी दर्शन गऱ्यौँ र त्यहाँबाट प्रसाद खाएर हामी सर निस्किसकेका छौँ। यो चाहिँ ढुमखर्क, अनि यहाँबाट हामी फर्किँदैछौँ। एकदमै रमाइलो भयो आज। सो तल लड्केश्वर महादेव मन्दिर पनि दर्शन गऱ्यौँ, 108 फिट अग्लो त्रिशूल भएको मन्दिर। अनि त्यसपछि त्यहाँ दर्शन गऱ्यौँ। त्यसपछि त्यहाँबाट अनि हामी यहाँ माथि
ढुमखर्कमा लगेको मुक्तेश्वर महादेव मन्दिरमा आयौँ। अनि यहाँनिर आएर लक्ष्य महायज्ञमा चाहिँ दर्शन गऱ्यौँ। अनि त्यसपछि हामी अब काठमाडौँ फर्किँदैछौँ। Okay, thank you so much for watching this video. हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आरएम फिल्म्सलाई सब्सक्राइब गर्नुहोला। ओके, बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Love you all.